नमस्कार दर्शकबिन, अहिले तपाईँ हेर्दै प्रयास नेपाल टिभी, म सम्झना राई। आज पनि हामी प्रयास नेपाल टिभीमा देशमा भइरहेका घटनाको विषयमा आज पनि हामी तपाईँहरूमा आज सम्प्रेषण गर्न गइरहेका छौँ। र के चाहिँ थियो त यो घटना, तपाईँहरूलाई पक्कै पनि खुल्दुली लागिरहेको होला। झापाको बिर्तामोडमा आफ्नै घरबाट आमालाई म एकै घन्टापछि आउँछु है भनेका आफ्नै छोरा सधैँको लागि टाढा भएका छन्। के भएको थियो त यो विषयमा हामी कुरा गर्नका लागि उहाँको मामासँग उपस्थित भएका छौँ र त्योभन्दा थोरै तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। झापाको बिर्तामोडबाट आमालाई एकैछिनमा आउँछु है आमा, तपाईँ खाना पकाउँदै गर्नुहोस् भनेर हिँडेको आफ्नो छोरा एकैचोटि सुनसरीको दुहाबीमा उनको विभत्स हत्या गरिएको अवस्थामा, हत्या गरेर फालिएको अवस्थामा उनको शव फेला परेको छ। र यो विषयमा सबैभन्दा पहिला चाहिँ उसको लास देख्नुहुने उसको मामा हुनुहुन्छ र मामासँग हामी कुराकानी गर्न गइरहेका छौँ। दाइ नमस्ते।
नमस्कार।
तपाईँहरूको चाहिँ घरमा एक किसिमको वज्रपात परेको छ होइन? पक्कै पनि यति बेला तपाईँको घर मात्र होइन, यो एउटा बिर्तामोड सहर नै एउटा शोकमा डुबेको छ। कस्तो चाहिँ अवस्था थियो, के कारणले यस्तो घटना भयो भनेर तपाईँलाई केही थाहा छ?
यो घरको जस्तो कुरो त होइन, अब मलाई त यो हाम्रो नेपालमा सबै नै अन्धकार भए जस्तो मेरो अनुभव भइरहेछ। मेरो भान्जा त्यति नै हो, हामी पाँच भाइ दाजुभाइ हौँ। अब हामीहरूमा यति भित्र भइरहेछ भनेदेखि त्यो बहिनीको आत्मा कस्तो होला। र अलिकति मैले अब भन्न त अब अहिले पनि भनिसकिहालेँ, अब मेरो भान्जामा कुनै शङ्का त्यस्तो मदिरा खाने त्यस्तो बिग्रिने सडिने अहिलेसम्म मेरो आत्मामा थिएन पनि, मैले देखेको पनि थिइनँ, जानेको पनि थिइनँ। मेरो भान्जाको स्वभाव पनि त्यस्तो थिएन।
एउटै कुरा, हजुर, एउटै कुरा होइन, तपाईँको भान्जाको चाहिँ कुनै विवाहित महिलासँग अफेयर चलिरहेको थियो भन्ने कुरा चाहिँ के यो सत्य हो?
हजुर, यो सत्य असत्य यो चाहिँ कुरो म भन्न सक्दिनँ। मेरो बहिनीले नि भनौँ त्यहाँ यसो वरतिर परतिर कुरो बुझ्दा चाहिँ हो भन्छन्, यो चाहिँ म स्पष्ट भन्ने।
कहाँको केटी रहेछ ऊ चाहिँ?
यो केटी यहीँ बिर्तामोडकै अरे, यहाँ पहिले चाहिँ यहाँ के यो परतिर सुब्बा चोकमा थिए अरे, अब अहिले यता आउँदो कता सरेकी छ अरे, त्यो चाहिँ म जान्दिनँ, नजानेको कुरो बोल्नु पनि हुँदैन। एउटा कुरो बोलेँ भन्दैमा जे पाए त्यही पत्र पत्रिकामा टिभीमा देखाउनु पनि हुँदैन। मान्छेले मान्छेको सबैको इज्जतै हुन्छ। र यहाँको बुझेअनुसार चाहिँ त्यो चेलीको पनि अलिकति व्यवहार चाहिँ त्यस्तै त्यो मेरो भान्जासँग पनि अलिकति थियो नि भन्ने खालको चाहिँ एक दुईजना चेलीहरूले भने, अब नभइकन भनेनन् होलान्। त्यो त अब त्यो उनको दिनले नै त्यसरी ल्याएको हो कि केही थियो कि। अब भान्जाले यहाँ यसो बहिनीको कुरो बुझ्दाखेरि अहिले के भन्छ बहिनीले भनेदेखि म मम्मी इन्टरभ्यू दिएर तत्कालीन भयो भने तत्कालीन जान पनि सक्छु कि पैसा चाहिँ अलिकति दिनु नि भनेर यहाँ ल्याएर राखेको पैसा 1-1.5 लाख रुपियाँ बोकेर गएका थिए अरे। अब त्यो पैसा पनि यहाँ घरमा त्यहाँ ब्याग खोल्दा केही छैन भान्जाको।
हजुर,
त्यो कुरो गरेको छ बहिनीले। त्यो चाहिँ अब के कति हो कसो हो त्यो म भन्न पनि सक्दिनँ, अब बहिनीले त्यो भनिनँ होइन, हामीसँग चाहिँ त्यो भन्ने कुरो आयो। अब त्यही पैसाको
घटना घटेको 15 दिन 16 दिन बितिसक्दा पनि अहिलेसम्म प्रशासनहरू किन मैन छ, किन जवाफदेही छैन, किन चाहिँ उनीहरू यतिन्जेलसम्म चुपचाप लागेर बसिरहेको छ? तपाईँहरूले कुनै खालको दबाब चाहिँ दिनु भएन कि?
दबाब त कानुनअनुसार कानुनले गर्छ भन्ने हामी भर पऱ्यौँ हामीहरूलाई, किनभने अपराधी फेला पार्यौँ, अपराधी फेला पारेपछि न्याय गर्छ, राम्रो गर्छ, अब प्रशासकले हेर्छ। हामी यही कुरामा थियौँ, छौँ, अहिले पनि छौँ। तर अलिकति यही बिचमा आएर हामीहरूसँग यस्तो हुँदैछ उस्तो हुँदैछ, कुनै पनि सुनाइमा नआएको हुँदाखेरि मात्रै हामी दुःख छौँ। र अपराधीहरू नखोजेको होइन, प्रशासकले खोजेको लगेर हालेको पनि छ। तर मलाई जहाँसम्म लाग्छ कि दुईजना तिनजनाले मरेर मैले यसरी समातेँ, इँटाले हानेँ, मैले डोरीले बाँधेँ, यसरी गरेँ भनेर हत्याराले प्रशासकसँग चाहिँ बोलिरहेछ। त्यो बोलेको उसले बोलेको अवस्थामा तँलाई चाहिँ बाँध्दा कस्तो हुन्छ भनेर उसलाई पनि चेतनशील दिएर दिनु भने मलाई फलानाले लाएको हो भनेर खुल्न आउँथ्यो, त्यो खुलाइदिएनन् प्रशासकले, त्यो खुलाइदिएन। सबैभन्दा दुखी चाहिँ म त्यसैमा छु। किन त्यति मैले मारेको हो भन्दा कसको कारणबाट यहाँ ल्याइस्? त्यो केटा त्यो अभिषेक यहाँ आउँथ्यो आउँदैन थियो, पहिले आएको थियो कि थिएन भन्दाखेरि पहिलोचोटि भनेर उनीहरू नि बयान गरिरहेछ।
पहिलोचोटि कुन अब कसरी गयो त, कसको मार्फतबाट गयो त, त्यो त्यसको टुटी समातेर कारबाही गर्छ जस्तो लागेन मलाई।
थोरै थोरै अलिकति जोड्न चाहन्छु तपाईँलाई, त्यो केटी बाहेक अरू कसैमा पनि कसैसँग शङ्का छ कि
केटी त्यो बाहेक अरूमा छैन, छैन।
कसैसँग रिसिभी थियो?
मेरो भान्जो रिसिभी गरेर अर्कासँग तारबेर गरेर हिँड्ने खालको मान्छे होइन। यहाँ वरिपरि अब किन अब मरेर गइगयो तपाईँको भान्जो यस्तो भनेर एउटा न एउटाले त भन्छ नि। अहिले यहाँसम्म स्वभाव साह्रै राम्रो, गाडी चाहिँ अलिक तारिफ कुदाउँथ्यो तिम्रो भान्जो, जुनै दिन पनि अलिक कन्ट्रोलमा नहिँड्ने हो, यो कुरो आएको छ भनेको कुरो यति नै छ गाउँमा। भनेदेखि मेरो भान्जो कसैलाई पनि नराम्रो नमस्कार नगरिकन नबोल्ने, के अरे नहिँड्ने अरे, जसलाई पनि भेटेर आफूलाई अब यहीँ गाउँमा पनि मलाई मात्रै हो कि भन्थे। मेरो भान्जाको त्यतिको भनिहालेँ मैले पनि। अब धेरै कुरो पनि के गर्नु, प्रशासकसँग लड्न चाहिँ अब कस्तो हुन्छ के हुन्छ होइन। अब भान्जो मरेर गयो, मेरो बहिनीको चाहिँ प्रशासकले अलिकति कुन उपाय कसो गर्दाखेरि हुन्छ, त्यो भएको क्षतिहरू ती अपराधीहरूबाट ठर्छ ठर्दैन, तिनीहरूलाई सजाय मात्रै हुँदैन, तिनीहरूले जन्म कैद पाउनुपर्छ। हाम्रो नेपालमा कानुन छैन, दुई दुईजनाले समातेर एउटा अपराधी त्यो ड्रग्स खानेहरूले समातेर नखाने मान्छेलाई, मलाई पनि त समातेर सुँगाएर खुवायो भने म ड्रग्स वालै भइगएँ। मेरो भान्जालाई त्यही गराए जस्तो लागिरहेछ मलाई, किनभने मैले अहिलेसम्म नबुझेको हो, खाएको देखेको पनि छुइनँ। एउटा सुपारी नखाने मेरो छेउमा मेरो भान्जो कसरी ड्रग्समा लाग्यो।
तपाईँले हेर्दाखेरि चाहिँ तपाईँ जब लास्ट हेर्नु जानुभयो त्यतिखेर कस्तो खालको अवस्था थियो थोरै बताइदिनुहोस् न।
अवस्था बिचरा अब भाँचेर यो मुन्टो सुन्टो जम्मै भाँचिदिएको थियो, इँटाले हिर्काएर यो गर्दन यस्तो डोरीले बाँधेको भन्थे, डोरीले बाँधेको बेला यो गर्दन घाउै थियो।
हजुर हजुर,
अनि यो त्यति फुल्लिएको पनि थिएन, यो गालामा यता इँटाले हिर्काएर यस्तोबाट हिर्काएर फक्लाक्कै यही पाटाबाट मात्रै मैले मेरो भान्जो चिनेको, यस्तो एकपाटिको पाटाबाट मात्रै यस्तो बनाएर राखेको थियो।
एकपट्टिको पाटाबाट मात्र।
अनि मेरै ज्वाइँले फोटो खिच्दाएर बाहिर निकालेर उज्यालोमा हेर्दाखेरि भान्जो हो, कन्फर्म हो भन्ने कुरा हामीहरूले स्पष्ट पनि चिन्न नसक्ने अवस्थामा गर्दा भरे खोज्दै जाँदा अपराधीहरूका पासमा मोबाइल, लुगा कपडा युज गरेर मोटरसाइकल सबै कुरो उनीहरूले अपराध गर्यो, हत्या उसैले खुल्याम लिएर हिँडेको हुँदाखेरि चाहिँ अब चाहिँ हो नि भन्ने कुरो पनि त्यति शङ्खैले हामीहरूले सद्गति गरेका थियौँ हराएको विचारमा।
अपराधी जसले हत्या घटना घटाए उसैले लगाएर खुलेआम
मैले भन्नुपर्दा चाहिँ त्यति नचिन्ने अवस्था भइसकेको थियो र भरे सबै नै भेटिसक्दा चाहिँ स्पष्ट नै हो भन्ने कुरो भित्र हामीहरूलाई खुल्लामा आयो।
केटीले चाहिँ कस्तो खालको प्रशासनमा कस्तो खालको चाहिँ उसले दायरा दिएको छ, अर्थात् मैले नै मराएको हो भन्ने खालको छ कि के, त्यस्तो के बयान दिएको छ?
त्यो केटीले के कस्तो दिएको छ त्यो कुरो मलाई थाहा छैन, पक्रेर लगेको हो भन्ने कुरो मात्रै हो। त्यो प्रशासकले के सोधेर छोडो, के को तारिकमा छोडो त्यो म भन्न सक्दिनँ, तर
तपाईँहरूले किन केटीलाई एकचोटि पनि भेट्ने कोसिस गर्नु भएन?
हामीहरूलाई भेट्न दिएन प्रशासकले, भेट्न दिएन, त्यहाँ भेट्न दिएन।
प्रशासकले तपाईँलाई भेट्न दिएन।
म त्यो केटी हेर्छु, म फोटो खिच्छु पनि भने, भन्दाखेरि हुँदैन, मिल्दैन यहाँबाट भन्ने कुरो आयो। भनेपछि फोटो खिच्न पनि दिएनन् हामीहरूलाई त्यहाँ।
अहिलेसम्म घटना घटेको 14-15 दिन बितिसकेको छ दर्शकवृन्द, तर पनि प्रशासन यति धेरै मैन छ कि आजसम्म उनीहरूले कुनै जवाब दिएका छैनन्। कुनै आमाको काख रित्तिएको छ, उसको बुढेसकालको सहारा उनीबाट खोसिएको छन् भने अब त्यो एक्लै महिला अब के गर्लान् त? के उनले न्याय पाउलान् त? फलोअपको लागि पक्कै पनि हामी रहनेछौँ। प्रयास नेपाल टिभी हेर्दै गर्नुहोला। र अन्तिममा तपाईँहरूमा एक किसिमको शोक परेको छ होइन, तपाईँहरूलाई धैर्य धारण गर्ने क्षमता पनि प्रदान गरून् भन्न चाहन्छु। र भोलिको दिनमा पनि मिडियाको जरुरी पर्यो र तपाईँहरूलाई हामी साथमा छौँ भन्ने बाचा पनि गर्न चाहन्छौँ। र के उहाँले उसको आमाले होइन, अभिषेकका आमाले न्याय पाउँछन् त? यो विषयमा पछि हामी फलोअपमा रहनेछौँ। त्यस अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई।
नमस्कार।